निदाएको अख्तियार दुरुपयोग आयोगलाई बिउझाउन आगो झोस्नेदेखि प्रमुख आयुक्त प्रेम राईलाई हटाउने आवाज उठेपछि तातेको आयोगले एकाएक ठूला भ्रष्टाचारका फाइलहरू खोलेको छ। नेपालको इतिहासमै भ्रष्टाचारको ठूलो मुद्दा विशेष अदालतमा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण अनियमितता प्रकरणमा 5 पूर्व मन्त्री र 10 पूर्व सचिव सहित 55 जना विरुद्ध एकै पटक मुद्दा दायर गरेको हो। मुद्दा लाग्नेमा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत, पर्यटन मन्त्री भीमाचार्य, दीपक आमात्य, राजकुमार श्रेष्ठ र दिवंगत पोस्ट बहादुर बोगटी लगायतका 55 जना छन्। बोगटीको निधनपछि उनकी श्रीमती राममाया बोगटीलाई प्रतिवादी बनाइएको छ। 5 मन्त्रीसँगै नेपाल नागरिक उड्डयन प्राधिकरणका निलम्बित महानिर्देशक प्रदीप अधिकारीलाई पनि प्रतिवादी बनाइएको छ। उनीहरूबाट 8 अर्ब 36 करोड 73 लाख 55,297 रुपैयाँ 50 पैसा बिगो दावी गरिएको छ। अख्तियारले डामेका 55 प्रतिवादीहरूमा 11 जना उच्च भिआइपीहरू रहेका छन्। अख्तियारले 8 अर्ब बिगो माग गरेका पूर्व मन्त्रीमा रामकुमार श्रेष्ठ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तत्कालीन मन्त्री तथा नेपाल नागरिक उड्डयन प्राधिकरण सञ्चालक समितिका अध्यक्ष रहेका थिए। भीमप्रसाद आचार्य संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तत्कालीन मन्त्री तथा नेपाल नागरिक उड्डयन प्राधिकरण सञ्चालक समितिका अध्यक्ष रहेका थिए। दीपक चन्द्र अमात्य संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तत्कालीन मन्त्री तथा नेपाल नागरिक उड्डयन प्राधिकरण सञ्चालक समितिका अध्यक्ष रहेका थिए भने डाक्टर रामशरण महत तत्कालीन अर्थमन्त्री र दिवंगत पोस्ट बहादुर बोगटी तत्कालीन पर्यटन मन्त्री रहेका थिए। यस्तै सुशील घिमिरे तत्कालीन सचिव संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, सुरेश मान श्रेष्ठ तत्कालीन सचिव संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, सुमन प्रसाद शर्मा तत्कालीन सचिव अर्थ मन्त्रालय, भेषराज शर्मा तत्कालीन सचिव कानून न्याय संविधान सभा तथा संसदीय मामिला मन्त्रालय, रञ्जन कृष्ण अर्याल तत्कालीन सहसचिव संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, मोहन कृष्ण सापकोटा तत्कालीन सहसचिव संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र लोकबहादुर खत्री अर्थ मन्त्रालयका तत्कालीन सहसचिव तथा प्राधिकरण सञ्चालक समितिका सदस्य रहेका छन्। अख्तियारले प्रतिवादी बनाएका 55 जनामा तत्कालीन उपप्रबन्धक रही नेपाल नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक रहेका प्रदीप अधिकारी समेत रहेका छन्। उनी भक्तपुरमा हेलिपोर्ट बनाउने क्रममा 13 करोड बढी भ्रष्टाचारको अभियोगमा पूर्वपक्षका लागि जेल चलान भइसकेका छन्। उनी विरुद्ध लामो समयदेखि प्रश्न उठे पनि विगतका सरकारले कुनै कदम चाल्न नसकेको अवस्थामा जेनजी सरकारमाथिको दबावका बीच अख्तियारले उनी विरुद्धको मुद्दा अदालत लगेको थियो। अख्तियारले यसरी पूर्व मन्त्री र सचिव विरुद्ध 8 अर्ब बढीको भ्रष्टाचारमा मुद्दा दायर गरेपछि सरकारमाथि भ्रष्टाचार विरुद्ध अझ कडा कदम चाल्न दबाव बढिरहेका बेला प्रधानमन्त्री सुशीला कार्कीले वर्तमान सरकार चुनावी मात्र नभई सुशासनका लागि पनि बनेको भन्दै भ्रष्टाचार विरुद्ध जुनसुकै हदसम्मको कठोर कदम चाल्न पनि सरकार तयार भएको बताएकी छन्। भ्रष्टाचार विरुद्धको 22औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा सिंहदरबारमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले सो कुरा बताएकी हुन्। यो सरकार चुनावी सरकार मात्र होइन, सुशासनको माग राखी भएको जेनजी आन्दोलनको जगमा बनेको सरकार हो। सरकारले नियमित कार्य सँगसँगै सुशासनका निमित्त तीव्र गतिमा काम गरिरहेको छ, उनले भनिन्। त्यसका लागि राज्य संयन्त्र क्रियाशील रहेको उनले बताइन्। जेनजीका माग र अपेक्षा बमोजिमका आशातीत उपलब्धि हासिल हुन समय लाग्ला, तर भ्रष्टाचार विरुद्ध जुनसुकै हदसम्मको कठोर कदम चाल्न पनि सरकार पछि हट्ने छैन, प्रधानमन्त्री कार्कीले भनिन्। यसका निम्ति राज्यका स्थापित संयन्त्र क्रियाशील भइसकेका छन्। उनले भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा काम गर्दा धम्की आए पनि नडराउने स्पष्ट पारिन्। यस दिशामा चालिएका कदमबाट अत्तालिएर कतिपय तत्त्वले प्रत्यक्ष वा परोक्ष रूपमा धम्क्याए पनि हामी डराउँदैनौँ, उनले भनिन्। प्रधानमन्त्री कार्कीले सम्बन्धित निकायका पदाधिकारी र राष्ट्र सेवकहरूलाई पनि विचलित नभई निर्धक्कसँग आफ्नो व्यावसायिक स्वतन्त्रता उपयोग गरी अघि बढ्न आग्रह गरिन्। उनले भनिन्, यो सरकार चुनावी सरकार मात्र होइन, सुशासनको माग राखी भएको जेनजी आन्दोलनको जगमा बनेको सरकार हो। सरकारले नियमित कार्य सँगसँगै सुशासनका निमित्त तीव्र गतिमा काम गरिरहेको छ। जेनजीका माग र अपेक्षा बमोजिमका आशातीत उपलब्धि।
हासिल हुन समय लाग्ला, तर भ्रष्टाचार विरुद्ध जुनसुकै हदसम्मको कठोर कदम चाल्न पनि सरकार पछि हट्ने छैन। यसका निमित्त राज्यका स्थापित संयन्त्र क्रियाशील भइसकेका छन्। यस दिशामा चालिएका कदमबाट अतालिएर कतिपय तत्त्वले प्रत्यक्ष वा परोक्ष रूपमा धम्काए पनि हामी डराउँदैनौँ। सम्बन्धित निकायका पदाधिकारी र राष्ट्रसेवकहरूलाई पनि कति पनि विचलित नभई निर्धक्कसँग आफ्नो व्यावसायिक स्वतन्त्रता उपयोग गरी अघि बढ्न म आग्रह गर्दछु। भ्रष्टाचार विरुद्धको कारवाही अघि बढाउँदा के कस्ता व्यवधान आउँछन् भन्ने मलाई अदालतमा कार्यरत रहँदा नै अनुभव भइसकेको हो। त्यस्ता व्यवधान पैदा गर्ने तत्त्वहरूलाई पनि पहिचान गरी सरकारले कानुनी कारवाहीको दायरामा ल्याउनेछ। सुशीलाले भनेकी छन्, सुशासन कायम गरी सेवाग्राहीहरूलाई सर्वसुलभ ढङ्गबाट सेवा प्रवाह गर्नु राज्यको प्रमुख दायित्व हो भने त्यसका लागि भ्रष्टाचार निवारण अनिवार्य शर्त हो र भ्रष्टाचार नियन्त्रणको काम कुनै एउटा निकायको मात्र जिम्मेवारी होइन। एकले अर्कालाई दोष दिएर पनि उम्किन पाइँदैन। प्रत्येक निकाय र कार्यालयमा हुने भ्रष्टाचारको नियन्त्रणमा त्यहीको प्रमुख नै जिम्मेवार हुन्छ भन्ने स्पष्ट बुझ्नुपर्छ। गत भदौ 23 र 24 गते सडकबाट युवाले भ्रष्टाचार विरुद्धको आवाज उठाएका छन्। हामी सरकारी अड्डामा बस्नेहरूप्रति जनताको आक्रोश, विरोध र वितृष्णा छ कि छैन सो कुराको समेत विचार पुर्याउनु पर्नेछ। प्रधानमन्त्रीले भनेकी छन्, समग्रमा भन्दा जनताका काममा अनावश्यक ढिलासुस्ती गर्ने, जिम्मेवारीबाट पन्छिने, मोलाहिजा गर्ने, अनुचित लाभ लिने, राज्यलाई हानि नोक्सानी पुर्याउने कार्य कुनै पनि बहानामा सह्य हुन सक्दैन। अहिले भ्रष्टाचार विरुद्ध नागरिक तहमा अभूतपूर्व जागरण देखिएको छ र भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउँदै सुशासन कायम गर्न सार्वजनिक पदाधिकारी एवं राष्ट्र सेवक कर्मचारीहरूले आफ्नो जिम्मेवारी निष्ठापूर्वक पूरा गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।